हजुर नमस्कार मेरो प्यारो मित्रहरू, मेरो प्यारो साथीहरू। चाहिँ म यहाँ यति बेला चाहिँ यो फ्रान्सको एउटा कनेक्टिङ एउटा पोर्ट कनेक्टिङ एउटा चाहिँ ल्यान्ड रहेको छ, योलाई ले हाभर भनिन्छ साथी हो। म यहाँबाट मेरो भिडियो एड्रेस गरिरहेको छु र मैले तपाईँहरूलाई चाहिँ मेरो पेरिसको भ्लग ल्याइसकेको छु साथी हो। हामी पेरिस चाहिँ यही ठाउँबाट आउँछौँ होइन, यही ठाउँबाट हामी, किन पेरिसमा चाहिँ समुद्र छैन नि त होइन। म यति बेला यो ले हाभरको चाहिँ यो पुलमा बसेर म चाहिँ यो भिडियो एड्रेस गरिरहेको छु। यो चाहिँ यो पुल छ, यो यहाँ तपाईँले एउटा क्यानल छ, वहाँ पारि तपाईँको चाहिँ विशाल समुद्र छ पारि चाहिँ वहाँ पऱ्यो होइन। र यतातिर चाहिँ मैले सानो चाहिँ बजार देखेको छु यो ले हाभरको। म यो बजारतिर जाँदैछु। तपाईँहरूलाई चाहिँ यो भिडियोको चाहिँ लगातार हेर्नु होला अनि धन्यवाद। स्ट्याचु लिएर पुग्न लागेँ म अब। फ्रान्सको झन्डाहरू चाहिँ टक्क लहराएको देखिन्छ त्यहाँनिर र पछाडि यो चर्च, जसले गर्दा यो दृश्य चाहिँ यति बेला चाहिँ एउटा स्टनिङ सिन भन्दा चाहिँ भ्यू भन्दा चाहिँ फरक नपर्ला। र यो पछाडिको जो स्ट्याचु छ होइन, यो स्ट्याचु तपाईँले हेर्न सक्नुहुन्छ। यो स्ट्याचु चाहिँ जति पनि मान्छेहरूले जब प्रथम विश्वयुद्ध भएको थियो, द्वितीय विश्वयुद्ध भएको थियो होइन, 1914बाट 1945सम्मको चाहिँ एउटा हिस्ट्रीमा, एउटा इतिहासमा जति पनि मान्छेले चाहिँ यो फ्रान्सको लागि आफ्नो ज्यान बलिदानको आहुति दिएको छ, जसले चाहिँ आफ्नो देशको लागि चाहिँ बलिदान दिएको छ, जो देशको वरियरहरू जो यो देश आजाद गर्नको लागि यो देशबाट चाहिँ जति पनि दुश्मनहरूले चाहिँ अट्याक गर्ने बेलामा चाहिँ आफ्नो देशको भूमि, आफ्नो देशको चाहिँ शान र आफ्नो नेसनल झन्डालाई चाहिँ अब राष्ट्रिय झन्डालाई बचाउने क्रममा चाहिँ जति पनि मान्छे ज्यान दिएको थियो त्यो मान्छेहरूको चाहिँ यहाँ नाम रहेछ साथी। उहाँहरूको सम्झना बनाएको चाहिँ यो स्ट्याचु रहेछ। र त्यही भएर चाहिँ चारैतिरबाट चाहिँ झन्डाले चाहिँ राष्ट्रिय झन्डाले चाहिँ होइन, राष्ट्रिय झन्डाले टक्क घेरेर यो स्ट्याचु राखिदिएको छ। एउटा चाहिँ राष्ट्रिय चाहिँ एउटा सम्मान भन्दा फरक पर्दैन यसलाई। र त्यही अनुसारले चाहिँ यही वारियरको लागि यहाँ अगाडि चाहिँ एउटा होइन वाटर फाउन्टेन बनाएको छ यो समुद्रको। वहाँ पुल पनि छ, त्यहीँबाट आएको म। र म अगाडि बढ्छु साथी हो, भिडियो हेर्दै जानु होला। यो तपाईँको Lathu Gurung Pritam live from Paris Le Havre। जति पनि मान्छेहरू चाहिँ मेरो भिडियोहरू चाहिँ मेरो फेसबुक पेजमा या युट्युबमा हेर्नुहुन्छ तपाईँहरूलाई होइन, म दिनका दिन नयाँ भिडियो दिइरहेको छु। आज फ्रान्सको ले हाभरबाट चाहिँ यो भिडियो ल्याएको छु साथी हो। र यति बेला सरी, यति बेला तपाईँलाई म के भन्न चाहन्छु भने सानो भिडियो छ, आँखा ब्लिङ्क नगरिकन झिमिक्क नगरिकन हेर्नुहोस् है त। के छ, म के देखाउन गइरहेको छु भन्दाखेरि ल हेर्नुहोस्, यहाँ एउटा पुल छ साथी हो, चट्ट यो पुल बनाइदिएको छ यो। अनि यो पुल यहाँबाट स्टार्ट हुन्छ, धेरै लामो छैन यो पुल, लगभग 100 मिटर जति छ। अनि यो पुलको तल चाहिँ क्यानल देख्न सक्नुहुन्छ यसरी होइन, क्यानल। यतातिर जाउँ। अनि यहाँ त्यो घरहरू चाहिँ चट्ट सानो सानो घरहरू चक्क राम्रो। र उहाँ चर्च छ, चर्चमा गइरहेको छ, म तपाईँलाई चर्चको पनि भिडियो देखाउँछु, ल हेर्नुहोस् त। अनि उहाँ फ्रान्सको झन्डाहरू चाहिँ यहाँ निकै 12-15 जति यहाँ चाहिँ लहराइरहेको देख्न सक्नुहुन्छ। उहाँ एउटा स्ट्याचु पनि देखेको छु मैले यहाँनिर, त्यो के को स्ट्याचु रहेछ म नजिक गएर देखाउँछु, भिडियो अलि हलिरहेको छ जुम गर्दाखेरि। अनि यो पुलको विषयमा कुरा गर्दाखेरि अब तपाईँले चाहिँ यो बिचमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चक्क क्यानलहरू होइन, यहाँ बोटहरू आउँछ, यहाँ सानो सानो बोटहरू। अनि तपाईँको प्राइभेट बोटहरू चाहिँ यहाँ आउँछ, यहाँ एलोङ साइड हुन्छ होइन। अनि यहाँबाट यसरी चाहिँ यिनीहरू लिएर आउँछ। र यो पुलको चाहिँ अब जुन प्रकारको दृश्य चाहिँ तपाईँ सुट भएको छ होइन, कति खतरा छ क्या, दामी छ होइन। म यतिखेर चाहिँ ले हाभरको सहरको यो बिचमा आउँदाखेरि यहाँको चाहिँ घरहरूको चाहिँ यो डिजाइन देखेको छु मैले। यहाँ यो घरहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, राम्रो होइन, चट्ट एउटा मल जस्तो कि प्यालेस जस्तो घरहरू पनि हेर्न सक्नुहुन्छ बिस्तारै तपाईँले यहाँनिर। म चाहिँ यो चोकमा आइसकेको छु र यो चोकबाट कतातिर चाहिँ म डिरेक्सन लिउँ है, कतातिर मेरो चाहिँ कदम बढाउँ भन्ने कुरो भयो। र यहाँबाट म रोड क्रस गरिरहेको छु। यहाँनिर चाहिँ एउटा स्ट्याचु देख्न सक्नुहुन्छ तपाईँहरूले। ल साथीहरू, म चाहिँ यति बेला चाहिँ फ्रान्सको यो ले हाभर भन्ने ठाउँमा चाहिँ म आइसकेको छु र यो रहेको छ फ्रान्सको यो घर, यो चाहिँ एपार्टमेन्टहरू, यो चाहिँ अपार्टमेन्ट हो, यो उनीहरू चाहिँ उनीहरूको घरहरू हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, म यति बेला चाहिँ फ्रान्सको ले हाभरको भिजिट गरिरहेको छु यहाँनिर। अनि स्ट्रिटमा चाहिँ म भौतरिरहेको छु कि केही नयाँ कुरो भेट्छु कि भनेर है, तपाईँहरू चाहिँ केही नयाँ कुरो देखाउन सक्छु कि भनेर। र तपाईँहरूलाई चाहिँ विशेष जानकारी दिउँ कि यहाँ चाहिँ मौसम एकदम गर्मी भएको रहेछ। र यति बेला चाहिँ म यो चोकमा छु र म यो चोकबाट चाहिँ रोड क्रस गरिरहेको छु। यहाँबाट म बाटो मैले त्यतिकै क्रस गरेँ यहाँनिर।
बिना चाहिँ ग्रिन सिग्नलको है। म अगाडि बढ्छु यहाँबाट। म त्यो माथिको यो के भन्छ यस्तो हुन्छ दार्जिलिङ सिक्किमहरू काठमाडौँको चाहिँ किर्तिपुर जस्तो चाहिँ यस्तो हाइटमा चढाइमा घरहरू बनाएको रहेछ। त्यता चाहिँ हेर्न जान्छु के रहेछ। यहाँबाट म चाहिँ बिस्तारै अगाडि बढिरहेको छु। माथितिर खोइ डाँडामा चाहिँ केही कुराहरू चाहिँ केही नयाँपन देखिन्छ कि होइन। र ले हाभरको विषयमा कुरा गर्दा साथी हो, यो तपाईँको एउटा कनेक्टिङ चाहिँ एउटा सिटी या पोर्ट रहेको छ। यहाँनिर चाहिँ जहाजहरू आउँछन् होइन, किनभने यो समुद्रसँग चाहिँ जोडिरहेको छ। र जति पनि टुरिस्टहरू चाहिँ जो समुद्रको बाटो, क्रुजको बाटो, सिपको बाटो चाहिँ जो घुम्न आउँछ, तिनीहरू चाहिँ के भन्छ लन्डन जा सरी पेरिस जानको लागि, फ्रान्सको राजधानी जानको लागि चाहिँ यहीँ आउँछन्। सिटी सेन्टर भनेको यही हो क्या? यही रहेछ सिटी सेन्टर। मैले अहिले बसहरू पिकअप यहीँ गर्नुपर्ने रहेछ, मलाई थाहा भयो बल्ल। म यहाँबाट यो सिटी सेन्टरको चाहिँ यो भित्र जाँदैछु होइन। सिटी सेन्टरको भित्रको चाहिँ के छ नजारा एकपल्ट हेरौँ। ल सिटी सेन्टरको भित्र चाहिँ म एन्टर भइसकेको छु। यहाँ तपाईँको चाहिँ यो एस्केलेटर रहेछ, यो माथि जानको लागि हो, यो तल जानको लागि हो। अनि यहाँबाट म लेफ्ट टर्न गरेँ यतैभित्र। यति बेला म चाहिँ यो ले हाभ फ्रान्सको चाहिँ यो सिटी टाउनको भित्र आएको छु। र यो भित्र चाहिँ सिटी सेन्टरमा चाहिँ यति त्यति धेरै मान्छेको भिड पनि होइन र यो त्यति ठुलो चाहिँ मल पनि होइन, ठिक्कको रहेछ यो, ठिक्कैकै। के छ यो माथिको फ्लोरमा है, ल हेर्नुहोस् त। यहाँबाट म अगाडि मेरो कदम बढाउँछु। माथिको यो छाना रहेको छ यो, यहाँनिर यो टप फ्लोर भनेको यही रहेछ। माथि चाहिँ अब चाहिँ छाना, अब माथि आकाश देख्न सक्नुहुन्छ। यहाँ तपाईँको चाहिँ डेकोरेट रहेछ यो, तपाईँको चाहिँ जति सोफाहरू घरको भित्र लगाउने चाहिँ सामान रहेछ यहाँभित्र। यहाँभित्र चाहिँ होइन यो तपाईँको सोफाहरू हेर्न सक्नुहुन्छ, तपाईँ लाइटहरू हेर्न सक्नुहुन्छ। अनि यहाँको दाम भनेको चाहिँ साथी हो, म दाम देखाउँदिनँ होइन, दामको कुरै नगरौँ। तर्सिने भनेको दाम देखेर तर्साउने हो, तर्सिने हो नि त होइन। सामान हेरेर चाहिँ मजाले लिने हो होइन, दाम हेरेर तर्सिने हो क्या। र म चाहिँ अब तलतिर जान्छु फेरि है, किनकि मलाई सपिङ गर्नु छैन, मलाई घुम्नु छ यति बेला। म यो स्टेयरबाट म तल झर्छु यहाँबाट। यसको दाम पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ कति यसको दाम छ है, हेर्नुहोस् त। यो सब लेडिज वेयर हो यतातिरको चाहिँ, यो सब लेडिज ब्रान्ड हो यो। ल हेर्नुहोस् त, यो सब लेडिज वेयर हो यो। यो चाहिँ स्मार्ट वाचमा छ यिनीहरू। यहाँ अगाडि चर्चको नजिक आइसकेँ म। यो चर्च हेर्न सक्छ तपाईँहरूले, यहाँ चर्च यही रहेको छ। अनि लगभग यहाँबाट 5 मिनट लाग्ला अब त्यहाँसम्म पुग्नको लागि। अब चाहिँ यो लगभग चर्चको परिसरमा आइसकेको छु। यहाँ चर्च सबै यो अगाडिको इलाकाहरू पनि चर्चकै इलाका हो। र चर्च तपाईँले माथि देख्न सक्नुहुन्छ, माथि टपमा चाहिँ फ्रान्सको चाहिँ राष्ट्रिय झन्डा लहराएको हेर्न सक्नुहुन्छ तपाईँले। र म यहाँबाट पनि चर्चको भित्रतिर जान्छु। चर्च यदि खुल्ला छ भने म भित्र पनि जान्छु। र म यहाँबाट बाटो क्रस गर्ने, स्टिल ग्रिन रहेछ लाइट। यहाँ चाहिँ अब अलिकति रुखहरूको कारणले गर्दा यहाँ शीतल छ। अनि यस्तो गर्मीमा पनि म चाहिँ यसरी अब सडकमा चाहिँ होइन पैदल हिँडिरहेको छु। वास्तवमा भन्दाखेरि मैले चर्च चाहिँ क्रस गरिसकेको छु साथीहरू। चर्च यहीँ नजिकै माथि छ है। अनि मैले सुनेको चर्चको चाहिँ गेट बन्द छ अरे, त्यसले गर्दा म चर्चको भित्र जान सक्दिनँ। अनि म चाहिँ हल्का यो चर्चको वरपरको दृश्यहरू चाहिँ म तपाईँहरूलाई चाहिँ सुट गरेर देखाउँछु। म यता राइट साइडतिर लागेँ। यहाँबाट चाहिँ यहाँ यो चोकको चाहिँ भिडियो गर्दाखेरि चाहिँ कस्तो चाहिँ शानदार देखियो क्या साथी, यस्तो होइन यस्तो चाहिँ हुन्छ नि एकदमै प्यानोरामिक टाइपको चाहिँ भ्यू चाहिँ मैले यहाँबाट सुट गर्न पाएको छु। यहाँबाट छन त केही पनि छैन यहाँबाट होइन, तर चाहिँ हुन्छ नि सिम्पली ब्युटिफुल देखेको यो चोकमा चाहिँ यो भिडियो। र म यहाँबाट चाहिँ यतातिर जाँदैछु साथी, यो साइडमा जाँदैछु म, यता साइडमा जाँदैछु म। चर्चको चाहिँ अब पछाडिको भागबाट अलमोस्ट लाइक यहाँबाट चाहिँ 400 मिटरको डिस्टेन्स टाढाबाट चाहिँ म भिडियो गरिरहेको छु चर्च होइन। सोच्दा चर्च यही हो साथी हो। अनि म चर्चले चाहिँ हल्का तपाईँको जुम गरेर देखाउँछु तपाईँलाई कस्तो देखिन्छ, हेर्नुहोस् त। ल हेर्नुहोस् त, यहाँ माथि तपाईँको चाहिँ नेसनल फ्ल्याग माथि लहराको हेर्न सक्नुहुन्छ तपाईँले। म चाहिँ अब यहाँ यो ले हाभ्र सहरको परिक्रमा गर्ने क्रममा यहाँनिर आइपुगिसकेको छु है। यहाँ चाहिँ सुनसान देखियो अनि यो बिल्डिङहरू सायद अफिसको इलाका हो कि या के हो त के पनि मैले चाहिँ अन्दाजा लगाउन सकिनँ है। हेर्न सक्नुहुन्छ तपाईँले। चर्चलाई अब बाइकआउट गर्दै होइन, चर्चलाई पास थ्रु हुँदै अब गर्दा म यहाँनिर आइसकेको छु। यहाँ तपाईँलाई चाहिँ थुप्रै चाहिँ यहाँ झन्डाहरू चाहिँ लहराको चाहिँ हेर्न सक्नुहुन्छ, फ्रान्सको राष्ट्रिय झन्डा। र म तपाईँलाई चाहिँ देखाउँछु नजिकबाट, म जाँदैछु त्यहाँ नजिक नजिक। यहाँ तपाईँलाई चाहिँ यो अब माथि हेर्नुहोस्, यो चाहिँ इयुको चाहिँ झन्डा हो, युरोपियन ग्रुपको है, युरोपियन युनियनको, जसमा चाहिँ तपाईँको यो जति पनि अब इयुको भित्र राष्ट्र आउँछ त्यसको त्यति धेरै ताराहरू हुन्छ यहाँ। अनि यहाँ नेसनल फ्ल्यागहरू पनि देखिन्छ। यो चाहिँ एउटा पार्क बनाइदिएको रहेछ यो भित्र, बिचमा हेर्छ कस्तो मजाको गार्डन छ होइन, साइड साइडबाट गार्डन छ। म यो फुलहरूको चाहिँ भिडियो लिन्छु एकपल्ट। र यो छेउमा चाहिँ यो फुलहरू चाहिँ जुन प्रकारले चाहिँ सजिएको छ साथी हो, ल हेर्नुहोस् त, हेर्दै जानुहोस् है। अनि यो फुल हाम्रो नेपालमा पनि हुन्छ होइन, यो सयपत्री फुल, ल हेर्नुहोस् त। आहा हा, कस्तो चाहिँ दामी परिसर चाहिँ यहाँ देखियो, यहाँको चाहिँ यो दृश्य देखियो साथी हो, कति मजाको देखिएको छ। काश म यति बेला राति आएको भए झनै मजा आउने थियो। र यहाँ म यतातिर जान्छु, यहाँ वाटर फाउन्टेन छ यहाँ बच्चाहरूको लागि। र राति चाहिँ यहाँ वाटरको जस्तो जुन प्रकारको चाहिँ सिङ्गापुरमा हुन्छ होइन, अनि दुबईमा हुन्छ, र अन्य ठाउँमा पनि मैले देखेको छु यो राति यो वाटरको चाहिँ के अरे लाइटिङको होइन, यो के भन्छ डिस्प्ले भएको, अनि यहाँ पनि हुन्छ। यहाँ तपाईँले चाहिँ यति बेला चाहिँ देख्न सक्नुहुन्न। र यति बेला चाहिँ यो पोखरीमा चाहिँ कोही पनि छैन, यहाँ सानो सानो चाहिँ हल्का पानीको बौछार स्प्रिङ्कलरबाट दिएको छ है। र म यति बेला चाहिँ के भन्न चाहन्छु भने साथी हो, यहाँबाट चाहिँ म अब अगाडि बढ्छु। गर्मी एकदमै भएको छ, म पुरा डढिसकेको छु। मैले लङ स्लिपवाला कपडा लगाएको छुइनँ होइन। र तपाईँले हेर्न सक्नुहुन्छ होइन साथी, यस्तो मजाको दृश्य सुट भइरहेको छ तपाईँलाई। अनि जुन होटलबाट म नजिकबाट भिडियो गरिरहेको थिएँ, म अहिले टाढा छु, टाढाबाट यस्तो देखिन्छ। र म यो गार्डनको भित्र छु यति बेला। ल त यो पानी कस्तो चाहिँ यो पहेँलो देखेको यार। अनि यहाँ तपाईँको यो फ्लेमिङ्गोको चाहिँ स्ट्याचु बनाइदिएको रहेछ यो फलामबाट होइन। म यसको नजिकबाट देखाउँछु। ल हेरौँ त साथी, यहाँ तपाईँको यो आर्टिफिसियल यो फ्लेमिङ्गो बनाइदिएको छ होइन। अनि यसको खुट्टा चाहिँ फलामलाई चाहिँ अब फलामबाट बनाइदिएको रहेछ। अनि यति बेला दिनमा भएर खासै नदेखेको, पछि अब बेलुका चाहिँ अब यहाँ लाइटिङ सुरु हुन्छ होइन। लाइटको चाहिँ ट्रान्जेक्सनले गर्दाखेरि, एनिमेसनले गर्दाखेरि चाहिँ झन् खतरा देखिन्छ। यहाँनिर एउटा स्ट्याचु छ है, यहाँको लोकल ल्याङ्ग्वेजमा लेखेको छ त म केही पनि पढ्न सक्दिनँ। तर यो चाहिँ जुन प्रकारको यो फ्ल्याग यो चाहिँ देखेको छ नि फ्ल्याग होइन, जेपी मारिडोर हिरोज नेसनल लेखेको रहेछ है। अनि यो चाहिँ यो देशको एउटा वरियर हुनुपर्छ यो। यति बेला यहाँको टेम्परेचर साथी हो 34 डिग्री चाहिँ यहाँ चाहिँ बताइगएको छ भने तपाईँले चाहिँ अन्दाजा लगाउन सक्नुहुन्छ यहाँ गर्मी छ साथी हो। फेरि पनि मैले यो गर्मी अनि कहिले जाडो होइन, कुनै पनि चिजको चाहिँ परवाह नगरिकन म चाहिँ कन्टिन्युसली तपाईँलाई चाहिँ विभिन्न ठाउँबाट भ्लगहरू दिइरहेको छु। अनि प्लिज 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 भन्छु, अनि सपोर्ट गरिदिनु होला। अनि सपोर्ट बिना चाहिँ अब कुनै पनि मान्छेको चाहिँ अब सफलता भनेको चाहिँ मिल्न सक्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ म यहाँबाट चाहिँ अब यति बेला फ्रान्सको चाहिँ ले हाभ्र भन्ने ठाउँ, जो चाहिँ पेरिसबाट 1 घन्टा 10 मिनटको चाहिँ ड्राइभमा चाहिँ अनि पछाडि रहेको छ यो। यहाँबाट पेरिस जानको लागि चाहिँ हामी ज्यादातर ट्याक्सीबाट नै जान्छौँ। अनि जो चाहिँ 1 घन्टाको 10 मिनटको चाहिँ यसले टाइम लिएको हुन्छ। र यो एउटा कनेक्टिङ पोर्ट जसले चाहिँ एउटा बिजनेसको चाहिँ एउटा सिपिङको चाहिँ एउटा ठुलो चाहिँ एउटा भूमिका खेलेको छ फ्रान्सको सरकारको लागि। जति पनि चाहिँ अब इम्पोर्ट हुन्छ होइन, चाहे तपाईँको कार्गो होस् या तपाईँको क्रुज हो, तिनीहरू चाहिँ अब यहाँ यही ठाउँबाट लिएर आउने गर्छ। किनभने लिएर आउने गर्दछ, किनभने यो चाहिँ अब समुद्रसँग जोडेको छ नि त, यो पोर्ट हो। तपाईँले यहाँ एउटा चाहिँ यस्तो चाहिँ कस्तो खालको घर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अनि के को लागि बनायो घर है, ल त सेटलेट त परेको हुन्छ नि। अब 1.5 मिटरको चाहिँ यसको चौडाइमा बनाएको होइन, लम्बाइ चाहिँ लामो रहेछ। यो भित्र के बनाएको छ त्यो मलाई थाहा छैन, तर जुन प्रकारले यो बनाएको छ नि यो घर, ल हेर्नुहोस् त, यति सानो होइन, लगभग लगभग चाहिँ 1.5 मिटरको चाहिँ यसको चौडाइ रहेको छ यसको टोटल, र लम्बाइ चाहिँ यसको चाहिँ लामै छ। मैले परिक्रमा गरेँ। अनि यो भित्र हो के हो केही पनि देख्न सकेन। यहाँ चाहिँ ढोका रहेछ, यहाँ यो ढोकाबाट भित्र जाएँ म, यहाँबाट भित्र आएँ म।
Qui est en fait une réplique de la maison de ses parents. Et lorsqu'il est rentré,
Sorry, okay, यो घरै रहेछ कि हो, कुनै रेसिडेन्स होइन, रेसिडेन्स नै हो यो, त्यो डिजाइन मात्रै निकालेको रहेछ।
ट्राफिक खुलेको छ तर म यहाँ रोकेको छु यति बेला। साथी कस्तो लाग्यो भिडियो? I hope तपाईँलाई भिडियो चाहिँ मन पऱ्यो होला होइन। अनि मैले चाहिँ वास्तवमा भन्दाखेरि चाहिँ मेन चर्च यहाँ छुटेको रहेछ साथी। मैले यहाँनिर चाहिँ एउटा ठुलो माछाको चाहिँ एउटा ढुङ्गाबाट एउटा स्ट्याचु बनाएको रहेछ है। ल हेर्नुहोस् त कत्रो ठुलो छ यो, अनि ढुङ्गाबाट बनाएको यो पुरा कम्प्लिटली ढुङ्गाबाट। यो तपाईँको कम्प्लिट सेप पछाडिको टेल। अनि त्यो चर्चको नाम म अर्को चर्चमा गएछु म, किनकि त्यो चर्चको अगाडि यो यहाँको चाहिँ जति पनि यो वर्ल्ड वार फर्स्ट र सेकेन्डमा दौरानमा चाहिँ जति पनि वरियर्सहरूले चाहिँ आफ्नो ज्यान कुर्बानी दिएको थियो, त्यो योद्धाहरूको चाहिँ पुरा स्ट्याचु बनाएर साथमा चाहिँ चारैतिरबाट चाहिँ अब राष्ट्रिय झन्डाले चाहिँ स्वागत गरेको चाहिँ होइन, त्यहाँ मैले दृश्यहरू देखेको थिएँ योभन्दा पहिला आउँदाखेरि। न यसपटक मेरो भिडियोमा सुट गर्न चाहन्थेँ, तपाईँलाई देखाउन चाहन्थेँ, तर अनफर्चुनेटली मैले देखिनँ साथी हो। र म उहाँ त्यहाँ एउटा पुल देखेको छु, त्यो पुलमा जान्छु म, त्यो पुलको क्रस गर्छु म। उहाँ अगाडि चाहिँ मैले एउटा जापानिज केटीको चाहिँ एउटा फोटो देखेँ है, तर यो ला बाजौका लेखेको रहेछ, के हो कुनि? आहा, कस्तो मजाको बिल्डिङ है पर। यो चाहिँ तपाईँको रिजोर्ट रहेको छ साथी हो, रिसोर्ट। अनि यो चाहिँ होटल हो है, यहाँको चाहिँ फ्रान्सको होटल हो। अनि यो क्रुज पोर्टको, क्रुज सिपको चाहिँ अनि टर्मिनलबाट नजिकै छ यो। अब चाहिँ यहाँ फ्रान्सको चाहिँ अब यो भिजिट गर्ने क्रममा चाहिँ म यतातिर आइसकेको छु साथी है। अनि यो चोक र बिस्तारै बिस्तारै म अब फर्कने क्रममा छु, किनभने मलाई यहाँ घामले चाहिँ असाध्यै पोलेको छ यति बेला। यहाँ तल चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यो हारोपा पोर्ट र साथै फ्ल्याग चाहिँ उता नेसनल झन्डा उतापट्टिको फ्ल्याग। म एउटा यस्तो भ्लगर रहेको छ जसले चाहिँ म तपाईँलाई चाहिँ मेरो आफ्नो फलोवर्सहरू, मेरो सपोर्टर्सहरू, मलाई माया गर्ने सबैजना चाहिँ मेरो सबै श्रोताहरू, अडियन्सहरूलाई चाहिँ म चाहिँ मेरो मसँगै संसार देखाउने गर्छु मैले। र मेरो फ्रान्सको चाहिँ राजधानी पेरिसको भ्लग मैले चाहिँ यहाँ अस्तिको पाइलामा चाहिँ हालिसकेको छु। मेरो युट्युब च्यानलको नाम तपाईँलाई चाहिँ थाहा छै छैन, छैन भने चाहिँ याद गर्नुहोस्, प्रितम मेरो नाम पहिला हाल्नुहोस्, PRITAM Pritam amazing world, Pritam amazing world हाल्नुहोस् है, तपाईँलाई चाहिँ मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर। अनि यहाँनिर चाहिँ फुटपाथ नरहेछ, म चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। र यहाँबाट म यसरी चाहिँ अब बिस्तारै अगाडि बढेँ, यहीँबाट डिरेक्सनबाट म जानुपर्ने हुन्छ अगाडि। ल साथी हो, यो हो प्रितम गुरुङ, बाई बाई, नमस्ते। ल हेर्नुहोस् त यहाँ तपाईँको चाहिँ रोडको छेउछाउमा यो हो साथी हो रोड डे फ्रान्स। मायाले सरी मार्यो, लौ न नि भुतुकै पार्यो, अरे भैया यो सोझो गाउँलेको छोरोलाई, अरे भैया अब चोटहरूले रे भैया। गाना हो कि बाना हो यार, पता नहीं गाना हो कि बहाना हो, कुछ समझ भी आन्न यार। यहाँ चाहिँ यो फ्रान्सको ले हाभ्रे भन्ने ठाउँ हो साथी हो। यहाँ चाहिँ तपाईँको चाहिँ इन्डस्ट्रियल एरिया छ यहाँनिर। यो अगाडिको चाहिँ तपाईँको चाहिँ औद्योगिक क्षेत्रहरू छ यतातिर। र म यताबाट आएको भर्खरै यो डिरेक्सनबाट, म यो डिरेक्सनबाट आएको यहाँ। अनि यहाँ चाहिँ एउटा बस देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् है, सुर गयो बस यहाँबाट। जस्तो यहाँ जति पनि अब टुरिस्टहरू चाहिँ अब यो बसबाट पेरिस घुमेर आएका टुरिस्टहरू यिनीहरू सबैजना अनि यिनीहरू चाहिँ फर्केको छन् यति बेला। अनि बसको यहाँ चाहिँ यस्तो लाग्छ कि काठमाडौँको बस पार्क जस्तै लाग्छ, तर यो होइन। यिनीहरू चाहिँ यो टुरिस्टहरू चाहिँ ड्रप गर्ने र ड्रप अन गर्ने मात्रै हो, ड्रप अफ ड्रप अन हो, ड्रप अन हो। अनि यहाँबाट चाहिँ यिनीहरू चाहिँ अब जो टुरिस्टहरू ल्याइसकेपछि फर्किन्छन् यिनीहरू, र यिनीहरूको पहिल्यैबाट बुक हुन्छ। ल अब चाहिँ म टर्मिनल बिल्डिङतिर गएँ, सेक्युरिटी चेक पोइन्टतिर, जहाँनिर चाहिँ मेरो भिडियो अलाउ छैन। अब मैले चाहिँ मेरो भिडियो यहाँ आएर चाहिँ समाप्त गर्छु साथी हो। भिडियो चाहिँ मैले यहाँ बिल्कुल चाहिँ गर्नै सक्दैन, किनभने यो एकदमै ब्यान्ड छ होइन। सेक्युरिटी चेक पोइन्ट भन्ने बित्तिकै भिडियो कहीँ पनि अलाउ हुँदैन साथी हो, कहीँ पनि अलाउ हुँदैन। ल हेर्नुहोस् त, यस्तो लाग्छ कि होइन अब हाम्रो चाहिँ बस पार्क जस्तो लाग्छ, तर है यति बेला टुरिस्टहरू फर्कने काम भइसकेको छ। यो हो तपाईँको प्रितम गुरुङ अनि फ्रान्सको ले हाभ्रेबाट अगाडि बढ्दैछु म यति बेला। यहाँ चाहिँ यो एस्केलेटरबाट म अगाडि बढेँ। पसिना हेर्नुहोस् त साथी हो, पसिना आम्मामा टन्नै छ त पसिना यार। ल साथीहरू चाहिँ अब म आइपुगेँ है, यहाँबाट चाहिँ अब आइपुगेँ भन्दा फरक परेन मलाई। ल म यो एउटा जहाजको चाहिँ नजिकै आइसकेको छु साथी हो।
Hello guys, how are you? Oh my God, I'm very smart. How are you, man? You ask me how are you? I'm very smart, man. All right, here's the water. Can I have water, man?
Yes, sure.
Can I? So this is the water from. Now I mean, many times I've been there, but only just downtown.
Oh, yeah. The water from Paris.
This is not a water. This is oxygen. I'm alive now.
Hello, welcome back. As water, ma'am, sir.
यहाँबाट एन्ट्री भएपछि जस्तो एन्ट्री भयो म बन्द गरिहाल्छु भिडियो। यो चाहिँ एउटा यिनीहरूको द्वार रहेको छ, यो मेन द्वार।